ल यहाँ मौरीको घार छ, उधुन्दै हुनुहुन्छ होइन। यो कक्रेट हो हिजो यति सानो कक्रेट बनाउनु भएको हुन्न यो। अनि त्यहाँ चाहिँ कुच्चो छ अनि डबरा छ होइन। यो चाहिँ हाम्रो पूजा गर्ने कोठो हो होइन, खासमा भन्ने भने कोठो कोठाकै। मौरी छ कि नै मलाई डर लाग्छ। मैले आमा
रहेछ यसले छिटो कन्याटो
त्यही बाटै देखाउनु न,
होइन म सेतो पोलो आयो।
पट्टि बन्द गरिदिनु, बन्द गरिदिनु। यत्रा बोला
तेरो बा म कै के के छैन
यत्रा बोल्ला नि,
पोलो त ला एउटा के
त्यही पनि तानिन फालिदिएपछि पछि भर्छ त अर्को। पुरै घाट भरिदियो त नि, खाली हो क्या हो, पहिले गर्नुपर्ने छ नि।
विषय भएकाले यस
यहाँ हाल्ने
अँ
विषयमा सरकारलाई दोष लगाउन नमिल्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज
धेरै म आफै
पुरै मह है त्यहाँ।
सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै मन्त्री गुरुङले अख्तियार दुरुपयोग गरेर
यहीँ
थाहा त म है क्या भने देख्नु न,
अनियमितता र भ्रष्टाचार भएमा त्यसको छानबिन आयोगले गर्ने भएकाले त्यस विषयमा सरकारलाई जोड्न नमिल्ने बताउनुभयो।
अहिले चल्ला पनि यी खाएर हुन्छ। यो बोल्नु चाहिँ खानु
यसैबीच सञ्चार मन्त्री गुरुङले धरान
यसो गर्दै यसो
ल
उपमहानगरपालिका 8 स्थित औद्योगिक
गर्दै होला नि।
यसो यसो गर्नु अरे क्या।
क्षेत्र छेउमा रहेको रेडियो नेपालको भवनको अनुगमन गर्नुभएको छ।
कति यसो यसै
सो अवसरमा उहाँले त्यसको
यो त्यो
यो त अरे
संरक्षण गर्न र धरानबाट सबै नसार्न आग्रह गर्नुभयो।
हो त्यो
सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले धरानमा 2046 सालदेखि सञ्चालनमा रहेको रेडियो नेपालको भवनमा अब एफएम चलाउनका लागि अध्ययन भइरहेको
त्यो त माला तान्ने त्यो पुरै हेरे त्यो
यहीँ
बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले जनताको सूचनाको हक
जेठुवा पछि देख्दिनँ न म यता फाल्नु
यो एउटा थोरै त पुरै रह क्या त है।
प्रत्याभूति हुने गरी सञ्चारग्रामले आफ्नो प्रसारण सेवालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ।
एउटा त म गरे
विराटनगर स्थित तारानी प्रसाद कोइराला स्मृति सञ्चारग्रामको
त्यही पनि भाँचिएको क्या।
यो पानी भाँडो झार्ने मरो फाल्ने
निरीक्षण तथा अनुगमनपछि आज आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण
यो मौरा
म यो खोपो चुहाइदियो त्यो खोपो उनीले पोल्नुपर्छ।
भइसकेको अवस्थामा अब नेपाली जनताले अनुभूत हुने गरी काम गर्नु आवश्यक रहेको बताउनुभयो।
पोल्नु
मौरका चुइयोका
म
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ।
यत्रो मह अहिले सिजन छैन होइन।
अब एकैछिन विज्ञापन।
के हाल्नुपर्छ अरे?
यो त बढी त्यसो यहाँ
त्यो पोल्ने पोल्ने हुन्छ के हुन्छ?
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
पोत्ने पोत्ने त
पोत्ने पोत्ने अरे
त्यसो म खेर गएको
बाबा मम्मी यति हुनुहुन्छ कि के के सोच्नुहुन्छ होला उहाँले।
ऊ मौरो न त त्यहीँ बसिन् मौरो खाला त म
मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल। मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो।
अन्त भाँडो तान्नु म तान्दैन यहाँ।
एनटिसीको अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म।
त्यो पनि सबै हेर।
त्यो हो
अब रात तपाईँको। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अब बाँकी समाचार।
को हो
सप्तकोशी नदीमा विपद उद्धार अभ्यासका क्रममा डुबेर बेपत्ता भएका दुई
पुण्य क्या
जात गीता कर रहे जब भाइ
सशस्त्र प्रहरीमध्ये एकजनाको शव भेटिएको छ।
जात्रा राख्दै त
अभ्यासको क्रममा हिजो बेपत्ता अवस्था
यो उनखेल त
जब लिएर के यो
भने अझै अज्ञात छ। जाजरकोटको नलगाड नगरपालिका 8मा भेरी
गेल जेठ बान
यही यति दिदी नै बटु न
नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 3 जना मध्ये दुईको शव फेला परेको छ।
बटुन दिएन
भेरी नदीको मनमैमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 15 वर्षीय भगवती नेपाली र 10 वर्षीय महेश कुसारीको शव
बोल्नु
यो त केही छैन
फेला परेको जाजरकोटका प्रहरी नायब परीक्षक बसन्त शर्माले बताउनुभयो। 12 वर्षीय आशा कुसारी अझै बेपत्ता छिन्।
लिनु
अब अन्तर्राष्ट्रिय समाचार।
यो त पुरै
अमेरिकी राष्ट्रपति डोनाल्ड
यो थान दिएर यो मसला तान दिएर
अँ
ट्रम्पको हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीहरूको भर्नालाई रोक्ने पछिल्लो
यहीँ अहिले हाल्ला यी थाल ल्याएर
ओइ हल होइन हल
प्रयासमा अमेरिकाको एक अदालतले अस्थायी रोक लगाएको छ।
सलम्ती
त्यो
बुधबार राति व्हाइट हाउसले जारी गरेको घोषणाले हार्वर्डले धेरैजसो नयाँ अन्तर्राष्ट्रिय
उनी राख्नु
हो त्यहाँ
विद्यार्थीहरूलाई प्रवेश गर्नबाट रोक्न खोजेको थियो र भर्ना भएका विदेशी
जेठ बा खानु चाहिँ छोप्रा
हो त्यहाँ
विद्यार्थीहरूको भिसा रद्द हुने
म खानिदिनु पहिला
खाउला
जोखिम रहेको बताएको थियो। अमेरिकी जिल्ला न्यायाधीश एलिसन बरोजले
यो पनि ल्याउनु पनि छ म त
राख्नु न त्यहाँ म भयो अरे यत्र थुत्रो क्या खान्छ म राख्नु
सरकारले ट्रम्पको घोषणालाई लागू गर्न नसक्ने फैसला गर्नुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट। यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
कुन दिन यो पनि है त्यही म अगाडि आएको थियो।
ए कन्ना
मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सके सरकारी राजस्व बढ्ने त्यस क्षेत्रका जानकारहरूले बताउनु भएको छ।
अब त यो त्यही क्या
तराई विकास तथा संचार केन्द्र नेपालले काठमाडौँमा आयोजना गरेको सुशासन र राजस्व वृद्धिका उपाय विषयक छलफल कार्यक्रमका वक्ताहरूले सरकारले आफ्नो वार्षिक लक्ष्य अनुसार
त्यो छैन, के छैन, यति हो म भैया। ल हिरा खा अब त
खान्न
राजस्व उठाउन नसक्नुमा
के
म खाने।
सुशासन कायम हुन नसक्नु पनि मुख्य कारण भएको बताउनु भएको हो।
रमेश काट्यो भए खाइने
कार्यक्रममा राष्ट्रिय योजनाका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले खर्चको तुलनामा राजस्व निकै कमजोर रहेको बताउनुभयो।
त्यो रमेश त खाला, म खान्न। अहिले त ल्याउनु त मैले पनि पाउनु, मैले पनि कटो
नेपालमा आयकर लगायत विभिन्न शीर्षकका
ल्याउनु।
तैँले यति ल
अँ
करका दर अरू देशको तुलनामा बढिरहेको उल्लेख गर्नुहुँदै डाक्टर श्रेष्ठले अब करको दर भन्दा पनि दायरा बढाउन सक्नुपर्नेमा जोड दिनुभयो।
म थोर त को खाउँ भन्नु त म
अर्थ मन्त्रालयका सहसचिव महेश बरालले भन्सार राजस्व बढाउन खुला सिमाना चुनौतीका रूपमा देखिएको
ए खाइदिउँ। चल्दै चल्दै
खा जो खायो नि मह नि
बताउनुभयो। कार्यक्रममा उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीले अनौपचारिक अर्थतन्त्रको आकार घटाउनु पर्ने र सरकारले विभिन्न शीर्षकमा दिने कर छुटलाई पुनरावलोकन गर्नुपर्ने बताउनुभयो।
ऊ बोटु ल्याउनु नि त रमेशलाई पनि बोटु ल्या,
बजारीकरण र बिक्री वितरण राम्रोसँग गर्न नसकेका कारण नेपालमा
रस राख्ने
रमेश नै क्या बोटु ल्यायो।
उत्पादित करिब 21 टन मह बिक्री हुन सकेको छैन।
ए
गत वर्ष पनि यही समयमा 69 टन मह बिक्री नभएको मह उत्पादक किसानहरूले बताएका छन्।
यति हुनु
तत्कालीन समयमा किसानको वार्ता कारण गत वर्ष
रमेश
ल रमेश
केही परिणाममा मूल्य किनेको भए पनि किसान शर्मा पौडेलले महको बजारीकरणमा समस्या भएको बताउनुभयो।
अब त दिएर
नेपाल मौरी पालक महासंघका पूर्व नसकेको उल्लेख गर्नुभयो।
म कहाँ
यसबीच काठमाडौँमा मह मेला आयोजना गरिएको छ।
म उता राखेँ नि त,
मैले कहाँ बोटु यो किन ल्याउनु राख्यो?
3 घण्टामा जारी मह मेलामा 40वटा कक्षमा मह, मौरीका घर, मौरी पालनसँग सम्बन्धित सामग्रीहरू प्रदर्शनमा राखिएको छ।
थोरै दिनु त,
मेलामा सातै प्रदेशका मौरी किसानहरूको सहभागिता रहेको छ।
थोर त हान्नु नै
उद्यमीहरूले सरकारले टेक एन्ड पे प्रावधान बजेट मार्फत ल्याएकोले त्यसले नेपालको जलविद्युत क्षेत्रमा अनिश्चितता
थोर त दिए ल
ठुल्बोइ, थोर त हान्नु नै, थोर त
ल्याई लगानी, रोजगारी र समग्र आर्थिक विकासमा नकारात्मक प्रभाव पार्ने बताएका छन्।
क्या रमेश पनि खान्छ।
अब खेल समाचार।
थोर त यति दिउँ नि।
भोलि शनिबारदेखि सुरु हुने चौथो पेन्गुइन भरतपुर 24 गोल्ड कप फुटबलको तयारी पूरा भएको छ। आयोजक भरतपुर 24 गोल्ड कप उपभोक्ता समितिले आज पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो।
यहाँ के खान लागेको रहेछ डोरी।
प्रतियोगिताको शनिबार प्रदेशसभा सदस्य ठाकुर ढकालले
म खान लाग्यो म
भोलि चप्पल गरिरहेको थियो अहिले गयो रमेश ल्या।
उद्घाटन गर्ने आयोजक भरतपुर 24 गोल्ड उपभोक्ता समिति अध्यक्ष रमेश पुरीले
डोरी बनाउन आयो क्या, धेरै लगाएर रहेछ फेरि बाबै टोक्दा
बाबा त गाउँ जाने एक बानी ठिक हुन्छ।
जानकारी दिनुभयो। 31 गतेसम्म चल्ने प्रतियोगितामा 8
डोरी।
मौर आयो गर्दा म गएँ बाहिर बत्ती मरा त के त्यो अब मौरो त खुब मौरो भरिसक्यो र।
क्या नाम है?